हेलो, हजुरहरू हेर्दै हुनुहुन्छ अनटोल्ड स्टोरी। अनटोल्ड स्टोरीको आजको एपिसोडमा एज अ गेस्टको रूपमा निर्मल लामाजीलाई लिएर आएका छौँ। विगत लामो समयदेखि उहाँ साङ्गीतिक ज्ञान लिँदै यही क्षेत्रलाई प्राथमिकता दिँदै आउनुभएको छ।
तर पनि कस्तो भन्दाखेरि अब कामको राति राति नाइट सिफ्ट गर्ने हुनाले त्यो अनिदो अनेक प्रकारको त्यो उले गर्दाखेरि त्यति कन्सन्ट्रेट गर्नु पाइरहेको थिएन क्या, म्युजिकल्ली धेरै फोकस्ड हुन पाइरहेको थिएन हामी। यो हाम्रो लाइन भनेको एउटा एकदम रिस्की लाइन हो, होइन? तपाईँले कर्म चाहिँ गर्नु तपाईँको धर्म हो, तर फल चाहिँ तपाईँले पाउनुहुन्छ भन्ने ग्यारेन्टी चाहिँ यसमा छैन है। यति चाहिँ याद राख्नु होला। जसले पनि यदि म्युजिकलाई सुनेर, हाम्रो घरमा त रेडियो पनि थिएन एटलिस्ट त्यतिखेर, रेडियो अरूको घरमा रेडियो बज्दाखेरि हामीले कापी र कलम लिएर दौडेर गएर चाहिँ गीत राइटिङ गर्थ्यौँ क्या, लेखेर चाहिँ त्यसरी याद गर्ने गर्थ्यौँ। पुरानो पुरानो गीतहरू, क्लासिकल टाइपको गीतहरू बज्दाखेरि, क्लासिकल म्युजिकहरू बज्दाखेरि त्यसलाई मैले एकदमै ध्यानपूर्वक सुन्थेँ र किन हो किन मलाई एक प्रकारको कनेक्टिभिटी महसुस हुन्थ्यो क्लासिकल सिङ्गर सङ्गीतहरू सुन्दाखेरि। अनि त्यही भएर हरेक प्रकारको सङ्गीतको आवश्यकता पनि छ, तर सँगसँगै कुन प्रकारको सङ्गीतको बढी आवश्यकता छ त, त्यसलाई हामीले बुझ्नुपर्छ, होइन? सङ्गीतको आवश्यकता सबैलाई छ। सारङ्गी रोयो करोयो जारोयो मेरै मन छोयो जमाया सरर पिमन्ने को छ र। हामीहरू 6 महिना त्यहाँ बसेर होटलमा काम गऱ्यौँ है हामीले, एज अ वेटर हामीले खाना सर्भ गर्ने यताउता कसरी हुन्छ, पहिला त त्यहाँ गएर टिक्नु पऱ्यो नि, अनि त्यसपछि पो सङ्गीतको कुरा आउँछ। पैसा चाहियो, दुई चार पैसा, कोही चिनजानको मान्छे थिएन।
यही विषयमा आज हामी उहाँले यस क्षेत्रमा लाग्नु अघि आफूले भोग्नुभएका आफ्ना तिता मिठा पलहरू तथा यस क्षेत्रमा लागिसकेपछि आफूले भोग्नुभएका आफ्ना एक्सपिरियन्सहरूका बारे यस अनटोल्ड स्टोरीका मार्फत सुन्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
नमस्ते, मेरो नाम निर्मल लामा। निर्मल लामा यहाँ नेपालको लागि चाहिँ अलि नयाँ फेस, नयाँ चेहरा भन्नु पर्ला। विशेष गरेर हिन्दुस्तानमा बसेर, इन्डियामा बसेर धेरै वर्ष, अलमोस्ट 17-18 वर्ष मैले म्युजिकमा एज अ भोकलिस्ट स्ट्रगल गरेको छु र धेरै लाइभ कन्सर्टहरू पनि गरेँ। र हालसालमा म नेपालमा मैले म्युजिकल आकाशमा इन्ट्री गर्ने मैले आफ्नो कोसिस गरेको छु र नेपालमा पनि केही न केही अपर्च्युनिटीहरू छन् भन्ने मलाई लाग्छ। र खास गरेर अहिलेको अवस्थाले गर्दाखेरि नै कहीँ न कहीँ म्युजिक फिल्डमा अलिकता अनब्यालेन्स, अनस्टेबिलिटी आएको छ। यसलाई चाहिँ हामीले एउटा अपर्च्युनिटीको रूपमा लिनुपर्छ भन्ने लाग्छ। र मेरो स्टार्टिङ जर्नीको कुरा गर्नुपर्दाखेरि 2002मा म नेपालबाट इन्डियामा मैले जाने निधो गरेँ। र फ्यामिली ब्याकग्राउन्ड मेरो त्यति स्ट्रङ थिएन त्यतिखेर र अहिले पनि त्यस्तै छ माहौल। र त्यति फ्यामिली सपोर्ट, ब्याकग्राउन्ड सपोर्टहरू त्यति कोही पनि थिएन। बाबाले पनि मलाई त्यति म्युजिकली सपोर्ट गर्नुहुन्थेन र फ्यामिली मेम्बरहरू इमोसनली धेरै कनेक्टेड थिए, तर त्यसले मात्रै पुग्थेन। तर मेरो अर्कै नै मोटिभ थियो, मेरो उद्देश्य अर्कै थियो। र त्यस कारणले गर्दाखेरि बचपनमा जब म सानो थिएँ, गाउँघरमा त टेप रेकर्डरहरू त्यति हामीसँग हुन्थेन, हामी त्यति अफोर्ड गर्न सक्थेन। र रेडियो नेपालको गीतहरू सुनेर हामीले इमिडिएटली रेडियो नेपाललाई, हाम्रो घरमा त रेडियो पनि थिएन एटलिस्ट त्यतिखेर, रेडियो अरूको घरमा रेडियो बज्दाखेरि हामीले कापी र कलम लिएर दौडेर गएर चाहिँ गीत राइटिङ गर्थ्यौँ क्या, लेखेर चाहिँ त्यसरी याद गर्ने गर्थ्यौँ। पुरानो पुरानो गीतहरू, हाम्रा पुराना दिग्गज स्रष्टाहरूका गीतहरू धेरै कलेक्सनमा मैले त्यसरी बढाउँथेँ र स्कुल लाइफमा पनि त्यसरी त्यसलाई प्रेजेन्ट गर्ने, अरूको अगाडि गीत गाउने र त्यसरी मेरो त्यो गाउँको जर्नी सुरु भयो, as a musical journey. र धेरैजना मान्छेहरूले मलाई मोटिभेट गर्नुभयो, तपाईँको भोइस राम्रो छ, अगाडि ट्राई गर्नुपर्छ। र गाउँघरमा स्कुल कलेजमा हुने कन्सर्टहरूलाई मैले मिस गर्थेन क्या, सबैले मलाई उसरी इन्फर्मेसन दिइहाल्नुहुन्थ्यो कि त्यहाँ कन्सर्ट हुँदैछ, प्रोग्राम हुँदैछ। र त्यो हिसाबले मैले मेन्टली प्रिपेयर भएर फेरि त्यहाँ गएर गीत गाउने चाहिँ मैले आफ्नो अपर्च्युनिटीले मिस गर्थेन।
कतै न कतैबाट मैले मेलो मिलाएर त्यहाँ गएर चाहिँ गीत गाउँथेँ। र त्यसरी मैले आफ्नो म्युजिकल जर्नीलाई स्टार्ट गरेँ। तर फ्यामिली सपोर्ट नभएको कारणले गर्दाखेरि क्लासिकल म्युजिक सिक्ने मलाई अति एकदमै ठुलो चाहिँ धोको थियो पहिलादेखि नै, बचपनदेखि नै। र क्लासिकल म्युजिक मैले सिक्ने त सिक्ने कहाँबाट सिक्ने अब, होइन? र क्लासिकल म्युजिक सिक्ने मेरो एकदमै बचपनदेखि नै एकदमै धोको के मलाई रेडियो नेपालतिर क्लासिकल टाइपको गीतहरू बज्दाखेरि, क्लासिकल म्युजिकहरू बज्दाखेरि त्यसलाई मैले एकदमै ध्यानपूर्वक सुन्थेँ। र किन हो किन मलाई एक प्रकारको कनेक्टिभिटी महसुस हुन्थ्यो क्लासिकल सङ्गीतहरू सुन्दाखेरि, इन्स्ट्रुमेन्टमा होस् चाहे भोकलमा होस् चाहे कुनै पनि उसमा। र मैले अब चाहिँ म क्लासिकल म्युजिक सिक्छु भनेर फ्यामिलीलाई प्रस्ताव पनि राखेँ र फ्यामिलीबाट कुनै पनि प्रकारको त्यस्तो सपोर्ट पाएन मैले। र म 2001मा सायद 2001मा काठमाडौँ आएँ र त्यसपछि धेरै साथीहरू पनि भेटेँ मैले यहाँनिर। एटलिस्ट हाम्रो शिव परिवारजी हाम्रो समकालीन साथी हुनुहुन्छ, एक उहाँ उतापट्टिको रुममा र म यतापट्टिको रुममा रियाज गर्थ्यौँ। त्यतिखेर यस्तो माहौल पनि थियो, अहिले त त्यति सम्पर्क हुँदैन हाम्रो, उहाँ त अब लेजेन्ड भइसक्नु भएको छ। र मैले उहाँसँग पनि एउटा प्रस्ताव के राखेको थिएँ भनेदेखि म चाहिँ हिन्दुस्तानमा गएर इन्डिया गएर क्लासिकल म्युजिक सिक्न चाहन्छु। त्यतिखेर भर्खर भर्खर रेडियो नेपालमा उहाँले नेपालव्यापी रूपमा चाहिँ फर्स्ट एउटा प्राइज जित्नुभएको थियो आधुनिक गीत कम्पिटिसनमा। हामीहरू त्यतिखेर सँगसँगै थियौँ र उहाँले पनि मलाई धेरै त्यतिखेर मेन्टली धेरै सपोर्ट गर्नुभयो, धेरै मोटिभेट गर्नुभएको थियो। र मैले चाहिँ फेरि किन किन चाहेर हो नचाहेर हो, म चाहिँ मनमा त्यो कुतकुती भएर किन किन त्यतिखेर 2003मा चाहिँ यहाँबाट भागेरै पनि इन्डिया गएर क्लासिकल म्युजिक सिक्छु भनेर भागेर गएँ। तर त्यहाँनिर चाहिँ मेरो कुनै विकल्पहरू, कुनै आधारहरू थिएन क्या, त्यो ब्लाइन्डली नै म गएको भन्नुपर्छ। र धेरै उहाँ गएपछि यति दुःख पाएँ नि, दुःखको त कुरा के गर्ने होला होइन, अब यति दुःखको कुरा गऱ्यो भनेदेखि त सायद धेरै नै लामो जान्छ। तर पनि सर्टकटमा मेरो आफ्नो जर्नीको के के टिपिकल कुराहरू म यहाँहरूसँग सेयर गर्न चाहन्छु। 2003मा म यहाँबाट गएपछि गुजरातको जामनगर भन्ने ठाउँमा गएँ र त्यहाँनिर म अब हामी नेपालीहरू त्यस्तै त्यहाँ गएपछि अब जब खोज्नु पऱ्यो, पहिला पहिला सेटल हुनु पऱ्यो, त्यसपछि म्युजिकको कुराहरू आउँछ। अनि गुजरातको जामनगर भन्ने ठाउँमा म पुगेँ। पुगेपछि त्यतिखेर मेरो दादासँगै हुनुहुन्थ्यो, मभन्दा अलिक ठुलो साइला दादा। हामीहरू 6 महिना त्यहाँ बसेर होटलमा काम गऱ्यौँ है हामीले एज वेटर, हामीले खाना सर्भ गर्ने यताउता कसरी हुन्छ। पहिला त त्यहाँ गएर टिक्नु पऱ्यो नि, अनि त्यसपछि पो सङ्गीतको कुरा आउँछ, पैसा चाहियो, दुई चार पैसा, कोही चिनजानको मान्छे थिएन। 6-7 महिना त्यसरी काम गरेपछि हामीले फेरि नहुने रहेछ भनेर त्यो होटल लाइनको त्यही त टाइमिङको प्रब्लम हुन्छ, मनी म्याटर। त्यसपछि हामीले त्यहाँबाट सिधै जम्प हान्यौँ जामनगरबाट करिब करिब 20-21 घन्टाको बाटो ट्रेनमा डाइरेक्ट हामीले बम्बई जान्छु भनेर बम्बईको लागि हामीले जम्प हानेको, त्यहाँबाट ट्रेनमा बस्यौँ राति। तर हामी बम्बई पुगेनछौँ, हामी चाहिँ बम्बईभन्दा पहिला 2-3 घन्टाको डिस्टेन्समा एउटा सिलवासा भन्ने छ, एउटा दादरा नगर हवेली भन्ने ठाउँ छ, त्यहाँनिर हामी पुगेपछि अनि त्यहाँनिर इन्डियामा त त्यही त हो नि, जताततै नेपालीहरू त भेटिहाल्छ, कोही न कोही त भेटिहाल्छ। त एकजना साथी त्यसै गरेर ऱ्यान्डमली भेटियो र उहाँसँग हामीले कुरा गर्दाखेरि यता काम पाइन्छ यताउता, त्यो होटल लाइनमा धेरै काम गऱ्यो त्यहाँ पनि। अनि हामीले चाहिँ कस्तो गर्थ्यौँ भन्दाखेरि 5 स्टार होटलमा राति नाइट सिफ्टमा जब गर्ने, अनि डेमा चाहिँ टाइम निकालेर 2 घन्टा या 3 घन्टाको चाहिँ नि क्लासिकल म्युजिकको क्लास हामीले गर्ने। त्यसरी त्यो क्लास त्यसरी हामीले सुरुवात चाहिँ गरियो गर्न चाहिँ। तर पनि कस्तो भन्दाखेरि अब कामको राति राति नाइट सिफ्ट गर्ने हुनाले त्यो अनिदो अनेक प्रकारको त्यो उले गर्दाखेरि त्यति कन्सन्ट्रेट गर्नु पाइरहेको थिएन क्या, म्युजिकल्ली धेरै फोकस हुन पाइरहेको थिएन हामी। अनि 1-2 साल त्यसै गरी कट्यो हाम्रो, 1-2 साल त्यसै गरी कट्यो। अनि त्यसपछि होइन अब चाहिँ यसरी हुँदैन, अलिक सिरियस भएर नै लाग्नुपर्छ भनेर अलिकता फाइनेन्सियली अलिकति स्ट्रङ भइसकेपछि अनि मैले चाहिँ गुरु थापेर नै, गुरु शिष्यको परम्परा इन्डियामा धेरै छ त्यस्तो फेरि क्लासिकल म्युजिकमा। मैले एकजना गुरु अपर्णा बिबेलकर भन्ने मेरो गुरुजी हुनुहुन्छ, महाराष्ट्रको हुनुहुन्छ, बम्बईको हुनुहुन्छ, उहाँ सङ्गीत विशारद पुनाबाट गर्नुभएको। उहाँसँग मैले उहाँलाई गुरु बनाएँ र उहाँसँग मैले क्लासिकल म्युजिक एकदम राम्रोसँग नै ग्राउन्ड लेभलमा नै सिक्ने मैले प्लान बनाएँ। अनि उहाँले मलाई धेरै मेहनत गरेर 4 वर्ष जति ट्रेन गर्नुभयो, मैले पनि सिकेँ। र त्यही ड्युरिङ टाइममा मैले नेसनल लेभलको कम्पिटिसनमा पुनामा हाम्रो अखिल भारतीय सांस्कृतिक सङ्घ भन्ने एउटा छ संस्था, त्यहाँनिर फर्स्ट रनर अपको मैले ऊ पनि जितेको थियो गजल कम्पिटिसनमा, त्यतिखेर 2009मा होस्, 8 या 9मा होस्।
अनि त्यसपछि मलाई अलिकति कन्फिडेन्ट के आयो भन्दाखेरि ओहो अब चाहिँ के हुन्छ कि क्या हो जस्तो है। अनि त्यो नेसनल लेभलको त्यति ठुलो लेभलको कम्पिटिसन मैले त एक्सपेक्टै गरेको थिइनँ कि म जित्न सक्छु भनेर, किनभने पुरा इन्डियाबाट कस्ता कस्ता कन्टेन्टहरू त्यहाँबाट आएको थिए, कम्पिटिटरहरू खतरा खतरा थिए। मैले आफ्नो लेभलमा दिएँ र मैले त्यतिखेर एकदमै मेरो कस्तो भन्दाखेरि ज्वरो आएर चाहिँ रुगाखोकीले गर्दाखेरि एकदमै घाँटी नै उ भएछ। अब एक महिना पहिलादेखिको प्रिपरेसन थियो, त्यो शारीरिक रूपले अलिकता त्यो अनस्टेबिलिटीले गर्दाखेरि पनि होला सायद मैले जित्नु चाहिँ पर्ने थियो जस्तो पछि चाहिँ फिल भयो क्या फेरि, किनभने मैले त्यहाँको कम्पेटिटरहरूलाई यसो कम्पेरिजन गरेर हेरेपछि। तर जे होस् फर्स्ट रनर अप त्यहाँ भइसकेपछि अनि त्यसपछि अलिकता हौसला आयो ट्रफी पाएपछि। अनि म्यामले पनि मलाई एकदम मोटिभेट गर्नुभयो अब अगाडिको सोहरूकोमा। त्यसपछि मैले लाइभ कन्सर्टहरू सुरु गर्न थालेँ है 2009बाट। लाइभ कन्सर्टहरू सुरु गरेपछि मैले 500 रुपियाँमा सुरु गरेँ। मलाई अहिले पनि याद छ त्यहाँको गुजरातको लोकल गाउँमा त्यहाँको, किनभने त्यहाँको कन्सर्टहरू यदि गर्नु छ भनेदेखि, प्रोग्रामहरू गर्नु छ भनेदेखि त्यहाँको लोकल भाषालाई पनि हामीले सिक्नुपर्ने रहेछ। मैले धेरै मिहिनेत गरेर त्यहाँको लोकल भाषाहरूलाई पनि अलिकता कभर गरेँ। गुजराती भाषा पनि मलाई आउँछ, त्यहाँको लोकल भाषा पनि आउँछ, ढोडिया पटेल र यिनीहरूको पनि त्यहाँ अलग्गै एउटा गुट छ क्या, तिनीहरूको गीत सङ्गीतलाई पनि हामीले पर्फर्म गर्नुपर्छ होइन। अनि त्यसरी मैले मिहिनेत गरेँ है। फेरि आफ्नो नेपाली ल्याङ्ग्वेज त त्यहाँ त कहाँ कहाँ मैले भुलिसकेको छु है। त्यसपछि त्यहाँको गुजराती भाषा सिकेँ, त्यसपछि त्यहाँको लोकल भाषा ढोडिया पटेल भाषा सिकेँ, ढोडिया गीतहरू सिकेँ, गरबाहरू सिकेँ, त्यहाँको लोकल गीतहरूलाई धेरै फोकस गर्न थालेँ। अब चाहिँ मैले यदि लाइभ सोहरू मैले गर्ने हो भनेदेखि स्टेजमा मलाई एक्सपिरियन्स मलाई चाहिएको हो भनेदेखि मैले यो चाहिँ गर्नैपर्छ भनेर त्यहाँको लोकल चिजहरूलाई नै मैले धेरै फोकस गरेर त्यहाँको लोकल भाषाको गीतहरू गाउने अनि राम्रो पर्फर्म गर्ने। पर्फर्मर त म बच्चादेखि ठिकठाक थिएँ, तर मैले त्यहाँ गएर अलिक इम्प्रुभमेन्ट गरेँ, त्यसलाई पनि फोकस गरेँ। अनि त्यहाँको मान्छेहरूले, लोकल मान्छेहरूले एकदमै एप्रिसिएट गरे मलाई। अनि ओहो यो कहाँबाट आएको, अनुहार पनि उनीहरूको लागि नयाँ लाग्थ्यो होइन, इन्डियन फेस होइन, बाहिरबाट आएको जस्तो लाग्थ्यो। अनि उनीहरूको भाषाको गीत गाउँदाखेरि उनीहरूलाई छुट्टै एउटा चाम आउँथ्यो क्या। अनि त्यो हिसाबले नै उहाँले मलाई सायद एप्रिसिएट गर्नुभएको थियो होला। अनि मैले पनि अझै आफ्नो लेभलमा धेरै मिहिनेत गरेको कारणले गर्दाखेरि त्यहाँसम्म अलिअलि फाइनेन्सियली पनि अलिकता स्ट्रङ भइसकेको थिएँ। यता स्कुलहरूमा पनि प्राइभेट जबमा म्युजिक सिकाउने यताउता मैले त्यो पार्ट टाइम जब पनि गरिरहेको थिएँ। र त्यहाँसम्म जर्नी पुगिसकेपछि अनि मलाई बिस्तारै बिस्तारै 1-2 वर्ष त्यसरी 500 रुपियाँ, 1000 रुपियाँ, 500 रुपियाँ, 1000 रुपियाँमा मैले सो गर्न थालिसकेपछि अनि पछि डाइरेक्ट हाम्रो वलसाड सुरत भन्ने एउटा ठाउँ छ त्यहाँ, बम्बईदेखि अलिकति टाढै छ, 3 घन्टाको डिस्टेन्स छ ट्रेनमा। सुरत भन्ने एउटा ठुलो चाहिँ बिजनेस पोइन्ट हो इन्डियाको, अहिले डायमन्ड सिटी भनेर जान्छ, एसियाको सबभन्दा ठुलो डायमन्ड त्यहाँनिर प्रोडक्ट हुन्छ होइन। अनि त्यहाँनिर एउटा अर्गनाइजरले मलाई फोन गर्नुभयो, कतै उहाँले देख्नुभएको थियो होला मलाई सोसियल मिडियामा। अनि उहाँले मलाई पर्सनली मलाई अप्रोच गर्नुभयो कि आउनुहोस् हाम्रो इभेन्टहरू हुन्छ, यस्तो यस्तो हुन्छ। उहाँले आफ्नो चाहिँ नि सोसियल मिडियामा युट्युबको जुन पनि च्यानलहरू छ त्यो लिङ्क मलाई पठाउनु भयो। र त्यसपछि मैले त्यो हेरिसकेपछि उहाँहरूको बारेमा जानकारी पाइसकेपछि अनि मैले पनि हुन्छ ठिकै छ नि म आउँछु, अब मेरो बारेमा हजुरलाई थाहा छ भनेदेखि एक दुईवटा सो गरेर हेर्छु पहिला। अनि त्यसपछि उहाँहरूले बोलाउनु भयो। अनि सुरतमा गएर पनि मैले प्रोग्राम गरेँ। सुरु सुरुमा त्यतिखेर चाहिँ सायद कैलाश खेरजी अनि यही गीतहरू प्रायः सुफी टाइपको गीतहरू एकदम फेमस थियो, जसले चाहिँ एकदम के भन्छ नि त्यो पावरफुल पावर प्याक पर्फर्मेन्स दिन सक्छ, सुफी टाइपको क्लासिकल मिक्स गरेर म्यासअप हान्न सक्छ, एकदम हुन्छ नि त्यो स्टेजमा गएपछि त्यो तताउन सक्ने, अडियन्ससँग कनेक्टिभिटी एकदम अट्याचमेन्ट ल्याउन सक्ने त्यस्तो खालको आर्टिस्टहरूको एकदम डिमान्ड थियो त्यहाँनिर त्यतिखेर। त्यहाँको आर्टिस्टले पनि गर्थ्यो त्यस्तो चाहिँ, गर्नु चाहिँ गर्थ्यो। तर म चाहिँ स्टेजमा गइसकेपछि कस्तो भन्दाखेरि मेरो पर्सनालिटीले गर्दाखेरि पनि उहाँहरू अट्र्याक्ट हुनुहुन्थ्यो कि ए यो बाहिरको हो तर पनि हाम्रो गीतहरू कसरी गाइरहेछ भन्ने एक प्रकारको त्यो पर्ने रहेछ क्या, प्रभाव उनीहरूलाई पर्ने रहेछ। अनि त्यो कारणले पनि होला सायद सुरतमा लगभग त्यसपछि मेरो जर्नी 5-6 वर्ष त्यहाँ मैले बसेँ। सुरतमा राम्रै इन्कम पनि राम्रै हुन्थ्यो त्यतिखेर, गाडी साडी सबै भइसकेको थियो मेरो त्यतिखेर। अनि राम्रै कमाइ हुन्थ्यो, 10,000, 12,000, 15,000, 25,000सम्म एउटा सोको। अब फेरि कस्तो भन्दाखेरि त्यहाँको फेरि सिजनमा त फेरि डे बाई डे के, महिनामा 30 दिन हुन्छ, तर 35वटा प्रोग्राम पनि मैले गरेको छु। त्यस्तो रेकर्ड मैले गरेको छु त्यहाँनिर। किनभनेदेखि त्यहाँनिर करिब करिब मेरो कन्ट्याक्टमा 40-50 जना अर्गनाइजर हुनुहुन्छ र अहिले पनि म भन्छु जसकोमा पनि फर्स्ट सो आउँछ सबभन्दा फर्स्ट कल मेरोमा आउँथ्यो। त्यो मेरो एउटा त्यहाँ छाप मैले बनाएको थिएँ कि एउटा आफ्नै मार्केट बनाएको थिएँ।
अनि प्रोग्राम त मारामार हुन्थ्यो त्यतिखेर, जति पनि जति चाहन्छु त्यति गर्नु। त्यही कारणले त्यो बिजनेसले गर्दाखेरि पनि सायद म नेपालमा त्यति झुकाव दिन सकेन म्युजिकली, होइन, एज अ म्युजिसियन। मैले त सिक्नको लागि गएको थिएँ, तर त्यहाँ लाइभ कन्सर्टहरूमा यताउता त्यो उसमा म हराएँ क्या, मजा आउँथ्यो पर्फर्म गर्न पनि। अनि लगभग 10 वर्ष, 10-11 वर्ष त्यसरी मेरो त्यहाँ गयो। लगभग अहिलेसम्म 2000भन्दा बढी मैले लाइभ कन्सर्टहरू गरेको छ, मेरो लाइफमा रेकर्ड छ। अनि यही हो। अनि त्यसपछि नेपालमा आउने चाहिँ मेरो पहिलादेखि नै निधो, नेपालमा आएर चाहिँ म अब के न के गर्नुपर्छ नेपालको लागि नै भनेर मैले इन्डियामा गएर सिक्न खोजेको। किनभने त्यतिखेर जब म यहाँबाट इन्डिया गएँ नि सिक्नको लागि, एउटा यहाँ नेपालमा चाहिँ के एउटा ऊ थियो भन्दाखेरि इन्डियाबाट कोही पर्सन सिकेर क्लासिकल म्युजिक सिकेर नेपालमा आउँछ भनेदेखि त्यसको भ्यालु बढी थियो क्या, होइन। आज पनि हेर्नुहोस् तपाईँले, इन्डियाबाट 8 वर्ष, 10 वर्ष, 15 वर्ष जसले गुरुकुल पद्धतिलाई फलो गरेर राम्रोसँग सिकेर नेपालमा आउनुभएको छ भनेदेखि उहाँको अलगै प्रकारको एउटा अट्र्याक्सन हुन्छ हाम्रो सामाजिक सञ्जालमा, म्युजिक फिल्डमा। त्यो लोभ लालचले गर्दाखेरि पनि सायद म गएको थिएँ होला। हुन त अब क्लासिकल म्युजिक मन पर्नु पनि पर्छ, किनभनेदेखि मन परेन भनेदेखि क्लासिकल म्युजिकलाई छुन पनि अलिक मुस्किल नै हुन्छ। किनभनेदेखि क्लासिकल म्युजिकमा गइसकेपछि, म्युजिक फिल्डमा गइसकेपछि मान्छेको लाइफमा धेरै उतार चढाव आउँछ। यो हाम्रो लाइन भनेको एउटा एकदम रिस्की लाइन हो, होइन। तपाईँले कर्म चाहिँ गर्नु तपाईँको धर्म हो, तर फल चाहिँ तपाईँले पाउनुहुन्छ भन्ने ग्यारेन्टी चाहिँ यसमा छैन है। यति चाहिँ याद राख्नु होला। जसले पनि यदि म्युजिकलाई सुनेर आफूलाई मन्त्रमुग्ध गर्नु, मोटिभेट हुनु, अनि धेरै प्रकारको लाइफमा त्यसलाई इम्प्लिमेन्ट गरेर अर्को कुराहरूमा चाहिँ त्यसको चाहिँ फाइदा कमाउने हो भनेदेखि त्यो ट्र्याक अर्कै हो। तर as a musician, as a singer, कुनै पनि उसमा यदि म्युजिक फिल्डमा आउनु चाहनुहुन्छ भनेदेखि risk, you have to take the risk. Risk लिन सक्नु भएन भनेदेखि यहाँनिर नआउनु भयो भने हुन्छ। किनभनेदेखि यहाँ पैसा नै सबै कुरा पनि होइन, कुरा बुझ्नुभयो। अलिकति स्ट्रगल गरेर म्युजिकलाई गम्भीर रूपमा भित्री डिपली बुझेर तपाईँले आफूलाई नै त्यसपछि आफूलाई इन्ट्रोडक्सन दिनुभयो भनेदेखि एज अ म्युजिसियन त्यसको छाप अलग्गै हुन्छ, होइन। होइन भनेदेखि आजभोलि धेरै प्रकारको सिङ्गरहरू, धेरै प्रकारको भाइरल चिजहरू पनि छन्, नभएका होइनन्, तर यसको टिकाउ कतिसम्म हो क्या भन्ने कुरा, होइन, त्यसको लाइफ लाइन कतिसम्म हो भन्ने कुरा, त्यसलाई बुझ्नुपर्छ हामीले। अनि त्यो जर्नीको कुरा गर्छु फेरि एकचोटि। अनि सुरतमा मैले त्यति उ गरिसकेपछि त्यो ड्युरिङ टाइममा भित्र अरू पनि कुराहरू छन्, म तपाईँहरूलाई सेयर गर्छु है। त्यो ड्युरिङ टाइममा मैले के गरेँ भनेदेखि लाइभ कन्सर्ट पनि मैले गर्दै थिएँ। अनि गुरु शिष्य परम्परालाई मैले छोडेन क्या। फेरि हाम्रो म्याम चाहिँ त्यहाँबाट गइसक्नु भएको थियो, आफ्नो ससुराल बम्बईतिर गएर बसिसक्नु भएको थियो, उहाँको त साथ छुटिसकेको थियो। त्यसपछि एकजना श्यामल भट्ट भन्ने हुनुहुन्छ गुजरातको, एकदमै राम्रो गुरु मेरो हुनुहुन्छ, उहाँसँग मैले 5 साल, 5 वर्ष अझै सिकेँ। यता लाइभ कन्सर्ट पनि गर्दै थिएँ, होइन, आफ्नो पेट पनि पाल्नु पऱ्यो। अनि त्यहाँ 5 साल, 5 वर्षसम्म त्यो गुरुसँग पनि मैले सिकेँ। त्यसपछि आएर एकदम लास्ट जुन स्ट्रगलको जुन पिरियड छ नि, यो चाहिँ एकदमै खतरा पिरियड हेर्नुहोस् मेरो। अब यसरी मैले नै सबै यो दुनियाँमा सबभन्दा मैले नै खतरा यसरी गरेको भन्ने पनि होइन मैले, तर एउटा जानकारीको लागि हजुरलाई सेयर गर्नु छ, यस्तो यस्तो पनि फेस आउन सक्छ भनेर। म सुरतमा चाहिँ दिनमा कन्सर्ट गर्थेँ, नाइटमा कन्सर्ट गर्थेँ, दिनमा पनि हुन्छ कहिलेकाहीँ, तर नाइटमा धेरै जस्तो हुन्छ। नाइटमा कन्सर्ट गर्थेँ, नाइटमा 9 बजे सुरु भएपछि 1 बजेसम्म हाम्रो कन्सर्ट सकिन्थ्यो। 2, 3, 4, 4 बजे 3 घन्टा सुतेर 5 बजेको फ्लाइङ रानी भन्ने एउटा ट्रेन सुरतबाट बम्बई जान्छ। 5 बजेको ट्रेनमा म बसेर 3 घन्टा मात्रै सुतेर 5 बजेको ट्रेनमा म बसेर 3.5 घन्टाको बाटो क्रस गरेर बम्बईमा पुग्थ्यो। बम्बईबाट विरार भएर अनि विरारबाट उता फोर बङ्गला भन्ने ठाउँमा मुकेश अम्बानीजीको त्यहाँ एउटा ठुलो चाहिँ अस्पताल पनि छ, सबैले एकदम फेमस छ। त्यसको अपोजिटमा मेरो गुरुजी बस्नुहुन्थ्यो है, पण्डित परेश जना, बङ्गालबाट उहाँ बिलोङ गर्नुहुन्छ। मैले त्यसरी हेर्नुहोस्, स्ट्रगलको चिज भनेको यस्तो हुन्छ नि, यदि मनमा किरा छ भनेदेखि नि सङ्गीतको लागि, होइन। मैले भनिहालेँ राति चाहिँ 1 बजीसम्म कन्सर्ट गर्थेँ, 3 बजेसम्म चाहिँ सुतेर 3 घन्टा सुतेर चाहिँ 5 बजे चाहिँ त्यो ट्रेन पक्रेर अनि 3 घन्टाको बाटो क्रस गरेर त्यहाँ पुगेर गुरुजीसँग मैले पर्सनली ट्रेनिङ लिन्थेँ क्या, पर्सनली फेरि है, ग्रुपमा होइन।
धेरै जस्तो स्टुडेन्टहरू कसरी तयार हुन्छन् भनेदेखि गुरुजीलाई पनि फाइदा होइन, अरूलाई पनि फाइदा। गुरुजीले 8-10 जना, 15 जना, 20 जनासम्म पनि एकै ठाउँमा बसेर सिकाउनुहुन्थ्यो। त्यसरी चाहिँ अलिकता कस्तो भन्दाखेरि ज्ञान लिने दिने प्रक्रियामा अलिकति काहीँ न काहीँ मिस्टेक हुन्छ कि जस्तो मलाई लाग्छ। त्यही भएर गुरुजीलाई मैले पर्सनली नै त्यतिखेर गुरुजीले त हुँदैन त सक्दैन भनेर पहिल्यै भनिसक्नु भएको थियो। यहाँ मसँग सिक्न आउने होइन, त्यस्तो स्टुडेन्टहरू धेरै छन् त्यस्तो भन्ने खालका भनेर भन्नुहुन्थ्यो। तर मैले उहाँलाई रिक्वेस्ट गरेर भले म त्यति टाढो बस्छु तर गुरुजी म चाहिँ क्लासमा अटेन्ड चाहिँ गर्छु है हजुरको भनेर, त्यो मेरो सायद त्यो एक प्रकारको म्युजिकको भोक देखेर नै उहाँले सायद मलाई बोलाउनु भयो। मैले 1 घन्टाको क्लासको लागि 2000 आइसीसम्म तिरेको छु। सिर्फ 1 घन्टाको क्लासको लागि 2000 आइसी तिरेर हप्तामा 3टा मैले क्लास अटेन्ड गर्थेँ। त्यहाँबाट त्यो पनि 3-4 घन्टाको बाटो बम्बई पुगेर है। फेरि यसरी पनि मैले क्लास गरेको छु कि। मेरो जीवनमा अहिलेसम्म 4 जना गुरु हुन्छ क्लासिकल, खालि ओन्ली क्लासिकल म्युजिक। अब बाँकी कमर्सियल म्युजिकमा यता अरू बलिउड सङहरू, यता हाम्रो नेपाली सङहरूको त्यो त म त सुनेर पनि जसले एउटा कुरा एउटा एडभान्टेज के हुन्छ भनेदेखि क्लासिकल राम्रोसँग सिक्नुभएको छ भनेदेखि तपाईँको गला एकदमै राम्रोसँग तयार हुन्छ। अनि गला हरेक तर्फबाट घुम्ने, तल माथि, हाई रेन्ज लो रेन्ज सबै अटेन्ड गर्न सक्ने, मुर्कीहरू, खट्काहरू, मिरहरू सबै राम्रोसँग लिन सक्ने भइसकेपछि कुनै पनि जनरको गीत होस् त्यसलाई पिक गर्न सजिलो हुने रहेछ। यति कुरा चाहिँ याद राख्नु होला। कतिपय गड गिफ्टेड सिङ्गरहरू पनि छन्, नसिकिकन गाउन सक्ने पनि, तर त्यसको एउटा लिमिटेसन हुन्छ है। तर क्लासिकलमा यस्तो हुँदैन। क्लासिकलमा तपाईँले आफ्नो गलालाई निखारेर खारेर होइन, सताएर, जस्तो हामी बडी बिल्डिङमा भन्छौँ नि, जिम डम्बल उठाउँछौँ, अनेक प्रकारको गर्छौँ, शरीरलाई दुःख दिन्छौँ नि हामीले होइन, शरीरलाई पसिना निकालेर शरीरलाई थकाउँछ नि, त्यसपछि जुन बडी जुन बन्छ नि त्यसको लागि पो हामीले मिहिनेत गर्ने हो त। त्यस्तो यहाँ पनि त्यो सेम इम्प्लिमेन्ट त्यो हुन्छ क्या। गला यदि तपाईँको राम्रोसँग तयार छ, गलालाई थकाउनु भएको छ भनेदेखि 2 घन्टा 4 घन्टा 5 घन्टा रियाज गर्नुभएको छ भनेदेखि त्यो गलाले कुनै पनि स्वरलाई पिक गर्न सक्छ होइन, कुनै पनि आवाजलाई पिक गर्न सक्छ। मेरो भनेको मतलब के भन्दाखेरि हरेक प्रकारको जनरलाई तपाईँले अटेम्प्ट गर्न सक्नुहुन्छ होइन। यो क्यापेबिलिटी बढ्छ फेरि क्लासिकल म्युजिकको यो एडभान्टेज हो है। अनि त्यसपछि यो लास्ट टाइमको म अब कुरा गर्छु। अब यो त मेरो जर्नी जति पनि भएको थियो। अनि नेपालमा आउनुको कारण के भन्दाखेरि नेपालमा पहिलादेखि नै प्रोजेक्ट मैले सुरु गरिसकेको हो। आजभन्दा 2 वर्ष पहिला नै मैले प्रोजेक्ट सुरु गरिसकेको थियो। यहाँ आएर हाम्रो मेलिना राईजीसँग मिटिङ गरेर गीत पनि अलमोस्ट तयारै भइसकेको थियो, त्यो रेकर्डिङ चाहिँ भएको थिएन। अनि मेलिनाजीको त्यतिखेर बाहिरको युएसको टुर आएछ रेकर्डिङको टाइममा। फेरि अब फेरि त्यतिखेर यता हेटौडातिर कहाँ कुन ठाउँतिर उहाँ टुरमा हुनुहुन्थ्यो। अनि हामीलाई एउटा इन्डिभिजुअली एउटा डेट दिनुभएको थियो, यो डेटमा हामी रेकर्ड गर्छौँ है भनेर। फेरि त्यतिखेर त्योभन्दा पहिला फेरि युएसको टुरमा उनीहरू जानुपर्ने भएछ। त्यतिखेर 1 वर्ष चाहिँ फेरि ग्याप भयो। ल ठिकै छ। अब मेलिनाजी नै किन भन्दाखेरि त्यतिखेर 2011-12 एकचोटि म नेपाल आउँदाखेरि नि मेलिनाजी भर्खर भर्खर यहाँ चाहिँ साङ्गीतिक आकाशमा आइरहनु भएको थियो। त्यतिखेर मैले उहाँको भोकल सुन्दाखेरि मलाई एकदमै मन परेको क्या, एकदम प्यारो भोकल। अहिले त धेरैजना हुन्छ। त्यतिखेर मलाई उहाँको आवाजले एकदमै एट्र्याक्ट गरेको। त्यसपछि अब मैले नेपालमा प्रोजेक्ट गरेँ भनेदेखि उहाँसँग पहिलो प्रोजेक्ट मेरो हुन्छ भनेर त्यतिखेर दिमागको माइन्डसेट मैले क्लियर गरिसकेको थिएँ। अनि ठिक छ, केही छैन, 1 वर्ष लेट भयो के हुन्छ र, 1 वर्षपछि हामी फेरि गर्छौँ भनेर। अनि फेरि इन्डिया गएर त्यो कन्सर्टहरू जति पनि बुक भएको थियो सबै सकाएर अनि त्यसपछि म यहाँ आएँ है। यहाँ आएको मेरो 2018 को अन्तिम महिनामा म यहाँनिर आएँ है, नोभेम्बर डिसेम्बरमा, नोभेम्बरमा सायद। त्यतिखेर बाबा एकदमै सिकिस्त हुनुभएछ। मम्मी त 1 वर्ष पहिला 2 वर्ष पहिला नै बितिसक्नु भएको थियो। अनि बाबाको अब त्यस्तो भयो, अब बाबालाई ब्रेन ह्यामरेज भएछ। अनि त्यसपछि म त्यतिखेर चाहिँ यहाँ आइसकेपछि बाबासँग मिटिङ गरेर बाबाले के भन्नुभएको थियो भनेदेखि हाम्रो जति पनि छ प्रोपर्टीहरू धेरै त एकदम धेरै त थिएन, ठिकठाक हाम्रो त 4 भाइ होइन, म तिमीहरूको यो सबै आफ्नो आफ्नो दिएर मात्रै म जहाँ बित्न जान चाहन्छु यो दुनियाँलाई छोडेर भन्नु। अनि त्यो मिटिङ सकिसकेपछि बाबाले हामीलाई के भन्नु भनेदेखि तिमीलाई यति, तिमीलाई यति, तिमीलाई यति भनेर दिदीलाई समेत छुट्याएर चाहिँ सबैलाई छुट्याइसक्नु भएको थियो। अनि त्यसपछि बाबाले मलाई फेरि बिहाको प्रस्ताव राख्नुभयो। अब मुवा त बितिसक्नुभयो, अब तिम्रो बिहा गरिसकेपछि मात्रै म त मर्ने हो भनेर एकदमै जिती गर्नु। म त फेरि अब स्ट्रगल पिरियड छ मेरो, म अहिले नै बिहा गरेँ भनेदेखि होइन, कस्तो भन्दाखेरि बिहे पनि जरुरी छ लाइफमा होइन, तर त्यसको पनि एउटा टाइम हुँदो रहेछ, एउटा एरा हुने रहेछ। अब त्यसलाई मैले कस्तो भन्दाखेरि अब म्युजिकली यदि तपाईँ बिजी धेरै हुनुहुन्छ, तपाईँले आफूलाई लाइफमा जुन प्रकारको चाहिँ नि आनन्द जुन चिजबाट पाइरहेको छ त्यसले गर्दाखेरि पनि होला मलाई बिहेको लागि त्यति फोकस गएन, मेरो ध्यानै गएन। अनि बाबाले एकदम जिद्दी गर्नुभयो, तिमीले बिहा गर्नुपर्छ। बाबालाई मैले हुन्छ पनि भनेको थियो। अनि त्यतिखेर त्यसपछि दसैँ तिहारको प्रोग्राम मैले धेरै लिएको थियो। दसैँ र तिहारमा एकदम ह्युज अमाउन्टमा प्रोग्राम हामी गर्छौँ त्यहाँ इन्डियामा। अब अर्काको डेट लिइसकेपछि जानु त पऱ्यो, प्रोग्राम गर्नु पऱ्यो अर्काको, होइन कि त अब मेरो अल्टरनेटिभ दिनु पऱ्यो उहाँहरूलाई। अब उहाँ इन्डियामा म जहाँ सो गर्छु जुन ठाउँमा, त्यहाँ फेरि कस्तो भनेदेखि पब्लिकली नै मलाई प्रेसर हुन्छ क्या फेरि उहाँ आउनुपर्छ भनेर। अनि त्यसरी अब म यो कन्सर्ट सकाएर अनि फर्किन्छु बाबा, अनि हजुरले केही कुन केटी हेर्नुभयो होला होइन, दुई चारजना मैले हेरेर राखेको छु भन्नुभएको थियो। अनि त्यतिखेर म ठ्याक्कै कन्सर्ट गर्न गएँ पनि र नवरात्रिको दसैँको चाहिँ कन्सर्ट हाम्रो 9 दिनको हुन्छ, 9 रातको हुन्छ। त्यहाँ 9 रातसम्म हामीले गाउनुपर्छ। सातौँ रातको हामीले कन्सर्ट गऱ्यौँ। त्यहाँ माताजीको गरबाको हुन्छ यिनीहरू होइन। त्यतिखेर अनि फोन आयो, बाबाको ब्रेन ह्यामरेज भएछ, अब बाबा चाहिँ नि अब यस्तो यस्तो छ, अब के हो। अनि त्यतिखेर 8, 9 2 दिनको मेरो कन्सर्ट बाँकी थियो। मैले इमिडिएटली फोन गरेर मेरो जन्मस्थान चाहिँ पूर्व हो, अनि त्यहाँनिर जानुभयो, दादा भट्टमा जानुभयो रहेछ बाबा। अनि त्यहीँ ब्रेन ह्यामरेज भएपछि अनि मैले इमिडिएटली एम्बुलेन्स गराएर त्यहाँबाट डाइरेक्ट काठमाडौँ मैले त्यहाँबाट रेफर गरेँ। अनि काठमाडौँ आउँदा आउँदै अब बाटोमा बेहोस हुनुभएछ बाबा त। अनि यहाँ आएपछि भेन्टिलेटरमा हालिसकेपछि डक्टरहरूले जवाब दिएछ। जवाब कस्तो भन्दाखेरि अब ब्रेन चाहिँ डेड भइसकेको छ, बडी चाहिँ ठिक छ, अब ब्रेन चाहिँ डेड भइसकेको छ। अब म इमिडिएटली त्यहाँबाट आउनुपर्ने भयो। अनि त्यस्तो स्थितिमा अनि मैले एक दिनको कन्सर्ट चाहिँ गरेँ, अनि अर्को लास्ट कन्सर्ट चाहिँ छोडेर इमिडिएटली मैले आज र भोलि 2 दिनभित्रकै मैले फ्लाइट जम्मा उ गरेर अब भोलि नै जान्छु भन्दाखेरि फ्लाइटमा त्यति ऊ पनि थिएन। अर्को दिनको चाहिँ फेरि मैले एक दिनको कन्सर्ट छोडेको थिएँ, तर त्यो दिन म घरै बसेँ। अनि तेस्रो दिनमा चाहिँ त्यहाँबाट फ्लाइट लिएर तुरुन्तै फेरि आएर अनि बाबालाई हेरेँ, भेन्टिलेटरमा राखेको रहेछ, खालि अक्सिजन त्यो मास्क लगाएको, यो ऊ लगाएको, सास चाहिँ चलिरहेको, अब दिमाग चाहिँ शरीर चाहिँ चिसो भइसकेको थियो। अनि बाबाले अनि डक्टरले भन्नुभएको थियो कि यस्तो यस्तो भएछ तिम्रो भनेर, अब हुँदैन, अब बाबा चाहिँ गइसक्नु भएको छ। अनि डक्टरले हामीलाई के प्रस्ताव गर्यो भनेदेखि बाबाको अर्गन डोनेट गर्ने हो भनेदेखि गर्नु सक्नुहुन्छ, किनभने पुरै बडी त राम्रो छ। अनि बाबाको नाममा हामीले दुईजना मान्छेलाई बचाएका छौँ, उहाँको किडनी डोनेट गरेका छौँ, अनि एकजनाले चाहिँ आँखा डोनेट गरेर त्यो मान्छेहरू अहिले पनि छन् जिउँदै। अनि यसरी मेरो जर्नी गयो। अनि अहिलेसम्म पनि यो फ्यामिली ट्रेजेडी भनेको यसरी आयो क्या लाइफमा। अब त्यसले गर्दाखेरि अलिकता डिस्ट्र्याक्सन म्युजिकली होइन हुन स्वाभाविक नै हो, तर पनि आफूले आफूलाई मनायो। त्यसपछि धेरै कुराहरू भयो बिचमा। त्यसपछि फेरि फ्यामिलीमा धेरै प्रकारको उथलपुथल फेरि आउन सुरु भयो। म्युजिकलाई मात्रै कन्सन्ट्रेट गरेर अगाडि बढ्ने हो भनेदेखि चाहिँ अलिकता त्यो ब्याक सपोर्ट भएन कि, किनभनेदेखि अब पिलरै गइसक्यो, बाबा हुनुहुन्थ्यो, मुवा त पहिल्यै गइसक्नु भएको। मुवा बित्नु हुँदाखेरि पनि मैले मान्छेको कमसेकम 70वटा सो मैले बुक गरिसकेको थिएँ अर्काको। त्यतिखेर चाहिँ मैले मेरो स्ट्रगल पिरियड नै भएकोले अर्काको किन काम बिगार्नु भनेर बितिसक्ने बितिसक्नु, मैले मुवाको चाहिँ दाह संस्कार गर्ने बेलामा म आउनु पाएको थिएन कि त्यतिखेर। त्यो रातभरि म रुन्थेँ, तर कन्सर्टमा म एकचोटि स्टेजमा माइक लिएर चढिसकेपछि मान्छेलाई फेरि नचाहेरै छोड्थेँ कि। त्यो मेरो स्थिति, त्यस्तो पनि स्थिति थियो त्यतिखेर। अनि बाबाको पनि त्यस्तो डेट भयो। अनि त्यसपछि फ्यामिलीमा सपोर्टर कोही पनि भएन। एउटा दिदी हुनुहुन्छ, दिदीले अब कतिसम्म गर्नुहुन्छ अर्काको घरमा गइसकेपछि। अब दादाहरू सबै आफ्नो आफ्नो, मलाई मेरो भाग, मलाई मेरो भाग। अनि अंशमण्डा पनि भयो बिचमा, भर्खर 2 वर्ष भयो अंशमण्डा भएको चाहिँ, आफ्नो आफ्नो भाग लिएर जानु त के भएर होइन, किन बेकारमा त्यसको आफ्नो उ गरेर राख्ने। अनि उहाँहरूले आफ्नो आफ्नो भाग लिएर गइसक्नु भएपछि अब एकदम कन्ट्र्याक्टलेस नै भयो, कसैले फोन पनि नगर्ने। हुन त पहिलादेखि नै त्यस्तै थियो उहाँहरूको आदत चाहिँ, अब अहिलेसम्म पनि कहिलेकाहीँ कुराकानी चाहिँ हुन्छ, तर बिचमा चाहिँ म अलिक धेरै डिप्रेसनमा गएको थिएँ। जब अंशमण्डा भइसक्यो अनि त्यसपछि आफ्नो भाग लिएर गइसक्यो, अनि ठ्याक्कै लकडाउन पनि सुरु भयो। अनि त्यतिखेर प्रोजेक्ट फेरि यहाँ सुरु पनि गरिसकेको थियो, प्रोजेक्ट पनि अगाडि बढ्नु पाएन। अनि लकडाउनले गर्दाखेरि त्यो अनेक प्रकारको त्यो दिमागमा के विकृतिहरू, नेगेटिभ थटहरू एकदम प्रेसर गर्न थाल्यो कि मलाई। त्यो बाबाको पनि ट्रेजेडीले पनि हो, अनि फेरि बाँकी प्लस हाम्रो फ्यामिली मेम्बरहरूको जुन प्रकारको बिहेभियर म प्रति थियो, पहिला त पैसा टन्नै कमाइरहेको, गाडी साडी राम्रै इन्कम थियो, त्यतिखेर चाहिँ सबैले यहाँ हुन्थ्यो। तर एउटा कुरा मैले के सिकेँ भन्दाखेरि मान्छेले लाइफमा अलिकता गरेको छ, लाइफमा अलिकता पैसा कमाएको छ र अलिकता ह्याप्पी छ भनेदेखि तपाईँलाई सबैले सपोर्ट गर्छ, तपाईँको दुश्मनले पनि तपाईँलाई सपोर्ट गर्छ। तर जुन पोइन्टमा तपाईँ अलिकति विक हुनुभयो, तपाईँसँग मनी पावर छैन, तपाईँको फ्यामिली सपोर्ट छैन, तपाईँको समाजमा त्यति ऊ छैन, तपाईँले जुन चिज अचिभ गर्नु लाग्नुभएको छ त्यसको नजिक नजिक गएर अलिकता डिमोरलाइजको स्थिति आइसकेपछि त्यतिखेरको स्थितिलाई तपाईँले आफूले ह्यान्डल गर्नुपर्ने रहेछ भन्ने कुरो मैले सिकेँ क्या। त्यो कुरा चाहिँ मैले त्यसरी ह्यान्डल गरेको छु। मलाई एकदम राति राति पेनिक अट्याक पनि आउँथ्यो। अब लकडाउनको टाइममा त्यो पनि फेरि कहाँ जाने, एकदम म अब नै मर्छु, आज मर्छु भोलि मर्छु भन्ने मलाई त्यो दिमागमा हुन्थ्यो क्या। अब कस्तो भन्दाखेरि अब फ्यामिलीलाई सेयर गर्नु त्यो कुरा, फ्यामिलीको मेम्बर कोही छैन, सबै टाढा हुनुहुन्छ, अनि दिदी खालि हुनुहुन्थ्यो। अब दिदीलाई बिचरा त्यो चेलीबेटीलाई किन दुःख दिने, दिदीको घरमै एटलिस्ट म 3-4 महिना त बसेँ लकडाउनमा, होइन। अनि त्यसपछि एकजना साथी हुनुहुन्छ, आन्टीको छोरा हुनुहुन्छ, उहाँको मेन पावर थियो, मेन पावर बन्द थियो। त्यहाँ गएर 3-4 महिना त मैले बसेर आफू एक्लै त्यो जङ्गली जनावरको जस्तो, वन मान्छेको जस्तो गरेर पनि मैले बिताएँ लकडाउनको पिरियड। हेर्नुहोस्, अब इन्डियामा गएको भए त सबै कुरा थियो नि, तर इन्डियामा म जानु पाइएन लकडाउनले गर्दाखेरि। आज पनि फोन आउँछ, जहाँ जुन ठाउँमा म बस्थेँ सबै हार्मोनियमदेखि लिएर तबलादेखि लिएर सबै मैले 17 वर्षमा जुन कुराहरू मैले जोडेको छु अझै पनि त्यो ठाउँमा छ क्या, कुरा बुझ्नुभयो, त्यो ठाउँमा अझै पनि छ। तर उहाँहरूले फोन त गर्नुहुन्छ मलाई, अब आफ्नो जाने स्थिति छैन। अब मैले मेन्टली यति प्रिपेयर गरेँ आफूलाई, अब म नेपालमा बसेर नै के गर्छु। मैले यति वर्ष इन्डियामा बसेँ, तर इन्डियामा गएर बसे पनि इन्डियाको जनताको लागि के गरेँ होला, आफ्नो लागि के गरेँ होला, मनीको लागि के गरेँ होला, तर नेपालको लागि एज अ म्युजिसियन अब मैले केही न केही गर्नै पर्छ। मैले जे जति सिकेको छु नेपालको लागि युटिलाइज हुनुपर्छ, होइन, त्यो निस्वार्थ नै हुनुपर्छ भन्ने कुरा। अब जे जे कुरा मैले सिकेँ, मसँग धेरै आफ्नो कम्पोजिसनहरू पनि धेरै छन्, किनभनेदेखि नेपालमा त अब नेपालमा त्यति ठुलो मार्केट, म्युजिकल मार्केट त होइन, इन्डियामा जति चाहिँ स्कोप छ नेपालमा त्यति छैन। तर आफूले कोट्याएर चाहिँ यदि यहाँ खोदल्यो भनेदेखि यहाँ धेरै कुरा छ क्या इन्डियामा। मैले त्यो सम्भावना, अपर्च्युनिटी धेरै देखेको छु। त्यही कारणले गर्दाखेरि मलाई अपर्च्युनिटी चाहिएको होइन क्या, मैले दिन के सक्छु, होइन, नेपाललाई मैले के दिन सक्छु, मैले के सिकेको छु। अनि अब अहिलेको अवस्थामा रिसेन्टली हेर्ने हो भनेदेखि म एकदम बिगेस्ट सेलिब्रिटी त होइन, तर मसँग पनि मेरो सोच छ क्या, जुन सोचले चाहिँ नेपालको लागि केही न केही हुनसक्छ कि एज ए म्युजिसियन। म किनभनेदेखि म सुनकार पनि राम्रो हो, नेपालमा कुन प्रकारको गीतहरू बनिरहेको छ, नेपालमा साङ्गीतिक माहौल के छ, दुनियाँ कहाँ पुगिसक्यो, त्यसको मतलब यो होइन कि नेपाल धेरै पछाडि छ, नेपालले पनि धेरै प्रगति गरेको छ, नेपाली म्युजिकहरू पनि धेरै राम्रो शानदार शानदार बन्न थालिसकेको छ। तर कहीँ न कहीँ मलाई के लाग्छ भन्दाखेरि अलिकता बिचमा अश्लीलताहरू, अलिकता त्यो चिजहरू मैले देखेको छु कुन सानोतिनो सोसियल मिडियाहरूमा, त्यसलाई चाहिँ हाइलाइट गर्ने फेरि मिडियाको पावर नै हो, होइन। त्यो भन्छ नि आजको सङ्गीतमा चाहिँ कमर्सियलाइज पाटो भन्छ नि, कमर्सियल पाटो चाहिँ धेरै छ। मान्छेले गीतलाई चाहिँ एउटा प्रोडक्टको रूपमा चाहिँ लन्च गरिरहेको छ क्या, भले त्यो चिज चाहिँ 5 महिना या 2 महिना किन नचलोस्, त्यसले पैसा चाहिँ कमाउनु पर्यो, होइन, पैसा कमाउनु पर्यो। भले त्यो नाम, त्यो गीत गाउने मान्छे र त्यो बनाउने मान्छे एक वर्षको लागि सेलिब्रिटी किन नहोस्, त्यसपछि त्यो हराएर गयो भने त्यसको मतलब छैन। त्यो चाहिँ नि माइन्डसेट हुनु भएन क्या नेपाली म्युजिसियनहरूमा चाहिँ। त्यो प्रकारको चाहिँ मैले स्थितिहरू कहीँ न कहीँ देखिरहेको छु यहाँनिर, होइन। अब कस्तो भन्दाखेरि सङ्गीत भनेको त सुनेर अनुभव गरेर मोटिभेट हुने कुरा हो, होइन, त्यो चाहिँ लङ लास्टिङ चल्नुपर्छ। अनि त्यही भएर हरेक प्रकारको सङ्गीतको आवश्यकता पनि छ, तर सँगसँगै कुन प्रकारको सङ्गीतको बढी आवश्यकता छ त त्यसलाई हामीले बुझ्नुपर्छ, होइन। सङ्गीतको आवश्यकता सबैलाई छ, तर सङ्गीतको पनि अलग अलग एउटा प्याटर्न हुन्छ, अलग अलग हरेक प्रकारको इमोसन्स हुन्छ, होइन। अब त्यो कुन प्रकारको सङ्गीत अहिलेको देशको अवस्थालाई सुट गर्छ, त्यो प्रकारको सङ्गीतहरूलाई मिडियाले पनि धेरै चाहिँ नि हाइलाइट गरिदियोस्, होइन। अहिले त नयाँ नयाँ सेलिब्रिटीहरू धेरै देखेँ मैले, राम्रो राम्रो प्रतिभाहरू छ नेपालमा। एटलिस्ट हाम्रो रियालिटी सोहरू धेरै रियालिटी सोहरू आएको कारणले गर्दाखेरि पनि म्युजिकमा मान्छेहरू नचाहेर पनि एक्टिभ हुन लागिसकेका छन् अब, होइन। त्यो व्यावसायिक रूपमा पनि मान्छेहरू धेरै अब तत्पर भइसकेका छन् यसमा। अब त्यसलाई चाहिँ हामीले हाम्रो नेपालमा कसरी ह्यान्डल गर्ने, नेपाल सरकारले त त्यति प्रायोरिटी दिँदैनन् म्युजिसियनहरूलाई। इन्डियाको तुलनामा हेर्ने हो भनेदेखि इन्डियामा जाने हो भनेदेखि गाउँमा गएर एउटा राम्रो गीत गाइदिनुहोस्, त्यहाँको मान्छेले एक रात घरमा राखेर खाना खुवाइदिने, तपाईँलाई जे जे पनि तपाईँको त्यो हस्पिटालिटी पुरा दिनुहुन्छ उहाँले।
कुरा बुझ्नुभयो? तर नेपालमा त्यो माहौल क्रिएट गर्नुपर्छ अब, हैन? नेपालमा त्यो माहौल चाहिँ हामीले बनाउनुपर्छ अहिलेको न्यू कमरहरूले भन्ने चाहिँ मलाई लाग्छ है, मलाई लाग्छ। र अहिलेको यो ड्युरिङ टाइममा चाहिँ लकडाउन पछि, अब लकडाउन पनि के भन्ने, अब पछि भन्ने कि अगाडि भन्ने, खुल्दैछ बन्द हुँदैछ, खुल्दैछ बन्दै हुँदैछ। अब यो पेन्डेमिक जहाँसम्म रहन्छ त्यहाँसम्म त हामीले how to survive त्यसको चाहिँ नि आधारहरू खोज्नु पर्यो, होइन? अहिले चाहिँ सबै मान्छेले त्यही गरिरहेको छ दुनियाँमा, ठुलो ठुलो बिजनेसम्यान होस् चाहे गरिब होस् चाहे जेसुकै होस्, लकडाउनलाई कसरी क्रस गर्ने, यसलाई कसरी बिट गर्ने, हामीले सर्भाइभ कसरी गर्ने त्यही सोचिरहेको छ। र मैले पनि त्यही गरिरहेको हो। अहिले घरमा टाइम पाउने बेलामा रियाज गर्छु, रियाज पनि कति गर्ला र 2 घन्टा 4 घन्टा 5 घन्टा, होइन? यसरी नै अब लकडाउन अब जहाँसम्म यो माहौल पेन्डेमिक यो कोरोनाको चाहिँ ऊ सङ्क्रमणहरू जबसम्म दुनियाँबाट गायब हुँदैन, भ्याक्सिनेसन प्रक्रिया सबै खतम हुँदैन, तबसम्म चाहिँ हामीले यत्तिकै हो। अहिले चाहिँ यहाँ क्लक टावर हाम्रो घन्टाघर जहाँ छ दरबारमा, त्यहाँनिर चाहिँ म विगतको 7-8 महिनादेखि चाहिँ कार्यरत छु। त्यहाँ हाम्रो म्युजिकल एउटा ब्यान्ड छ अलग्गै, त्यहाँनिर एज अ सिङ्गर म त्यहाँ काम गर्छु। अरू पनि एक दुईजना सिङ्गर साथीहरू हुनुहुन्छ। अनि त्यहाँको माहौल एकदमै राम्रो, त्यहाँ हामीले एकदमै राम्रो जमाइसकेका थियौँ। तर यो पेन्डेमिकले गर्दा अब लकडाउन हुने यताउता त्यही त हो नि। अब हाम्रो चाहिँ मेरो एउटा प्रोजेक्ट आइसकेको छ, अब अलमोस्ट अडियो चाहिँ तयार भइसक्यो। मेलिनाजीसँग हाम्रो यो प्रोजेक्ट हो, गीत रेकर्डिङ भइसकेको छ, गीत एकदम लभिङ सङ छ। अनि त्यसमा चाहिँ हेरौँ राम्रै स्टार कास्ट राखेर सुटिङ गर्ने, अब त्यसको मिटिङ पनि हामीले फिक्स गरिसकेका छौँ। यो प्रोजेक्ट हाम्रो छिट्टै रिलिज हुन्छ। अब त्यही हो, अब लाइफमा मैले सिकेको कुरा यही हो, जतिसुकै जस्तोसुकै स्थिति लाइफमा आए पनि हामीले आफूले आफूलाई चाहिँ मोटिभेट गरिराख्नुपर्छ। किनभनेदेखि सधैँ तपाईँलाई त्यो पछाडिबाट सधैँ अरूले चाहिँ मोटिभेट गरिराख्ने चाहिँ होइन क्या, मोटिभेट भनेको आफै हुनुपर्ने रहेछ क्या, होइन? मोटिभेसनल भिडियोहरू धेरै छन्, यदि तपाईँले मोटिभेसनल किताबहरू धेरै छन्, त्यसलाई मात्रै तपाईँले फोकस गर्यो भनेदेखि तपाईँको टाइम पास मात्रै हुन्छ। त्यसलाई यदि तपाईँले त्यो पढ्नुभएको छ, त्यसलाई बुझ्नुभएको छ भनेदेखि त्यसलाई आफ्नो लाइफमा पनि इम्प्लिमेन्ट गर्नु पर्यो, होइन? तपाईँको त्यो चिज इम्प्लिमेन्टेसन छैन भनेदेखि त्यो सुनेको, त्यो बुझेको त्यो टाइम पास मात्रै हो, होइन? व्यावहारिक कुरा, अहिलेको मान्छेहरू व्यावहारिक हुनुपर्छ, बोल्ने, धेरै सुनाउने, मान्छेलाई मोटिभेट गर्ने, मान्छेलाई धेरै प्रकारको सिक बुद्धि दिने, त्यस्तो मान्छेहरू धेरै छन् दुनियाँमा। तर आफूले त्यो बाटोमा हिँडेर इम्प्लिमेन्ट गरेर लाइफलाई कसरी अगाडि अग्रसर गराउने त्यो चिज मैले सिकेको छु। किनभनेदेखि मैले भोगेको कुरा। डिप्रेसनमा जब म गएँ नि यो पेन्डेमिकभित्रमा, मैले पहिला पनि भने मलाई प्यानिक एट्याक आउँथ्यो, रातभरि सुत्न पाउँथिनँ म, रातमा 3 चोटि 4 चोटि म जागेकै हुन्थ्यो। त्यतिखेर एकचोटि जागिसकेपछि फेरि त्यो डिप्रेसनमा कस्तो हुँदो रहेछ भनेदेखि त्यो टाइम चाहिँ फेरि लामो जाने, बिहानसम्म जाने। त्यतिखेर तिमी त्यो मोटिभेसन भिडियो सुन्नुहोस् कि चाहे जेसुकै सुन्नुहोस्, त्यो भइसक्यो भएपछि त्यो भइसक्यो, त्यो एकचोटि आइसकेपछि माहौल त्यसलाई ह्यान्डल गर्न, त्यसलाई रिकभर गर्नलाई आफूले नै, अब को आउँछ त्यतिखेर डिप्रेसनमा तपाईँ हुनुहुन्छ होइन, रातिको टाइममा को आउँछ हो त्यतिखेर। अनि अर्को कुरा के भन्दाखेरि म चाहिँ फेरि मेडिसिनहरू यताउता विश्वास गर्दिनँ, पहिलादेखि नै फिजिकल एक्टिभिटीहरू कसरतहरू गर्ने गर्छु। अनि त्यही भएर पनि अलिकता त्यसले पनि मलाई सपोर्ट गर्यो होला, सायद त्यसले मलाई सपोर्ट गर्यो होला। त्यसरी म आफूले आफूलाई चाहिँ स्ट्रङ बनाएँ है। अनि अहिले चाहिँ मलाई कस्तो लाग्छ भन्दाखेरि यस्तो उतार चढाव चाहिँ मान्छेमा आउनै पर्छ, एक दिन सबै मान्छेलाई आउनुपर्छ र आउँछ पनि, आउँछ पनि। तपाईँसँग नो म्याटर कि तपाईँसँग धन सम्पत्ति कति छ, धन सम्पत्ति भएको सुख सुविधा नभएको मान्छेहरू, के भन्छ दिमागमा शान्ति नभएको मान्छेहरू पनि धेरै छन्। त्यही भएर यसरी आफूले आफूलाई मोटिभेट गर्नु, धेरै मान्छेहरूको पछाडि लागेर मोटिभेसन चिजहरू हासिल गर्ने कुरा काम नगर्नु, आफूले आफूलाई पुस गर्नुपर्छ। यो चिज मैले सिकेको हो आफ्नो लाइफबाट। अब त्यही हो, अब म्युजिक जर्नी अब नेपालमा सुरु गर्दैछु। अब होप फेरि यो साङ्गीतिक आकाशमा नेपालमा चाहिँ म आफ्नो तरिकाबाट के कति हुन्छ कन्ट्रिब्युट गर्ने म कोसिस गर्छु। अन्त्यमा एउटा गीत म हजुरहरूलाई सुनाउन चाहन्छु है त। I hope यहाँलाई मन पर्नेछ। म कस्तो भन्दा यो गीत चाहिँ मेरो अचानक दिमागमा आयो, म यो गीत गाउँछु भनेर चाहिँ मैले सोचेको होइन। यो गीत चाहिँ सायद हाम्रो सनेश भन्ने सिङ्गर एकजना हुनुहुन्थ्यो द भोइसमा, उहाँको धेरै भाइरल भएको थियो, युट्युबलाई नै हल्लाइदिनु भएको थियो त्यो गीतबाट होइन, सबैलाई थाहा छ होला यो गीत चाहिँ। मैले गाएपछि थाहा हुन्छ हजुरहरूलाई। अब यसलाई म आफ्नो स्टाइलले म कोसिस गर्छु कसरी म प्रेजेन्ट गर्छु है, जस्तो गीत छ त्यसलाई आफ्नो स्टाइलले कसरी गर्ने, यो मेरो तरिका है। फेरि प ध प रे ग ध प ध स रे ग रे प ग ध प ग प ध स रे स रे ग ग रे स रे रे स ध स ध ध प ग प ध सा। जाउँ माया सरर पिर मान्ने को छ र, माया भन्दा ठुलो नै के छ र, नि लै लै नि लै लै जाउँ माया सरर पिर मान्ने को छ र, माया भन्दा ठुलो नै के छ र। लै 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 कठैबरीलाई भनेको नै छ र तिमी र मलाई लै नि लै लै। जाउँ डाँडै काटी नौ डाँडै पारी, तिमीलाई म छु म तिम्रो साथी लै नि लै लै। सारङ्गी रोयो करोयो जहाँ रोयो मेरै मन छोयो, जाउँ माया सरर पिर मान्ने को छ र, माया भन्दा ठुलो नै के छ र नि लै लै। हो जाउँ माया सरर पिर मान्ने को छ र, माया भन्दा ठुलो नै के छ र नि लै लै नि लै लै।
आशा गर्दछौँ हजुरहरूलाई आजको एपिसोड मन पर्यो होला। हामीले जति पनि कुराहरू जानेका र बुझेका हुन्छौँ, ती सबै कुराहरूलाई व्यवहारिक रूपमा प्रयोग गर्न जान्नुपर्ने हुन्छ। जीवनमा धेरै किसिमको परिस्थितिहरू आउने गर्दछन्, ती समयमा हामीले आफूलाई बुझेर अगाडि बढ्नुपर्ने हुन्छ। यति भन्दै आउँदो एपिसोडहरूमा पनि हामी उहाँहरू जस्तै व्यक्तिलाई लिएर आउने नै छौँ। तबसम्मको लागि हेर्दै गर्नुहोला अनटोल्ड स्टोरी। र यदि हजुरहरूसँग पनि आफ्नै केही स्टोरिजहरू छ र सेयर गर्न चाहनुहुन्छ भने तल दिएको नम्बरमा वाट्सएप गर्न सक्नुहुन्छ। धन्यवाद।
मलाई चाहिँ अब हामीले चाहिँ बाख्राहरू पनि पालेको थियो कि, अनि त्यो बाख्राहरू पाल्दाखेरि अनि त्यो बाख्राहरूको हेर्ने जिम्मा चाहिँ मेरो हुन्थ्यो कि, होइन। तर म चाहिँ कस्तो कि क्रिकेटप्रति कस्तो क्रेजी कि त्यो अर्काको खेतबारी हुन्छ नि त, जङ्गल त लिएर गयो त्यो अब धेरै टाढा पनि थिएन, यता डाँडोमा चाहिँ सानै त्यो डाँडोतिर बाख्राहरू छोड्नु पर्ने, अनि यता तलतिर ग्राउन्ड थियो कि त्यसकै तल, अनि ग्राउन्डको तलतिर खेतबारी होइन। अनि म चाहिँ यतातिर बल पनि हुँदैन थियो होइन, त्यत्तिकै त्यो ढुङ्गा समातेर बलिङ गर्ने होइन, फाल्ने, अनि फेरि यताबाट फाले उताबाट फाले, एक्लै के दिनभरि त्यो गर्दा गर्दै होइन चलिरहेको हुन्थ्यो कि मेरो।